ओके, नेक्स्ट अर्को पनि हामी सार्वजनिक गर्नेछौँ नाम्लो। ताली कम किन भयो भने हामी सबैको हातमा मोबाइल छ, मोबाइल नझरोस्, हो चाहिँ गर्न सक्छौँ है मोबाइल खिच्दै भयो भने। नाम्लो। ओके,
यहाँ चाहिँ थाप्लो हुन्छ, त्यो नाम्लो बोक्दा बोक्दा थाप्लोको केस पनि सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो अहिले त झर्दैन। यो बडो राम्रो, यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँको नाम्लो।
सर, आज चाहिँ के पो हुने हो बताइदिनु त, हजुरको फिल्मको भन्नुहुन्थ्यो।
धन्यवाद। यो फिल्म भन्दा पनि यो एउटा यो डकुमेन्ट्री सेमी फिल्म खालको यो के अरे यो च्यारिटीको लागि एउटा मुभी बनाएको छौँ हामीले, नाम्लो भन्ने।
हजुर हजुर, ए हजुर हजुर हजुर
यो विशेष एउटा कम्युनिटीलाई हेल्प गर्नुको लागि त्यसको एउटा सानो ट्रेलर अनि विशेष गरी श्रम पार्कमा रिलेटेड सब्जेक्ट भएको कारणले गर्दाखेरि यहाँ हामीले गर्दैछौँ ट्रेलर।
हजुर हजुर हजुर, ए हजुर, ए हजुर हजुर। अनि कहिले चाहिँ देशव्यापी रूपमा चाहिँ उयो हुनेछ?
फुल मुभी चाहिँ हामीले अब एक महिना पछाडि गर्छौँ।
हजुर, ए हजुर हजुर।
हजुर
जे होस् फिल्म चाहिँ बनिसकेको छ, निर्माण भइसकेको छ है सर?
हजुर, फेरि बनिसकेको छ। अब यसलाई अब कम्प्लिट गर्न अलिक पोस्ट प्रोडक्सनको कामहरू हुँदैछ, अब तर अब अलमोस्ट सबै कम्प्लिट भइसक्यो।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर। अनि निर्माता निर्देशकहरू को हुनुहुन्छ त्यो पनि भन्नुहुन्छ सर?
निर्माता चाहिँ आफै नै परियो, अनि तर कम्बाइन एफोर्टमा गरेको छौँ हामीले, आफू मात्रै होइन सबै मिलेर गरेको छौँ हामीले।
ए हजुर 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 हजुर, ए हजुर हजुर, हो हो हो,
यसमा कलाकार साथीहरूले श्रम गर्नुभएको छ, के अरे अरू टेक्निसियन साथीहरूले पनि श्रम गर्नुभएको छ।
हजुर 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 हजुर, ए हजुर।
यसरी चाहिँ एउटा मिलेर हामीले बनाएको छौँ, एउटा कजको लागि, एउटा नोबल कजको लागि, गुड कजको लागि हामीले काम गरेको।
अनि हजुर, अनि लागत भन्नु मिल्छ सर?
लागतै भन्दाखेरि पनि यसको के छ भने सबैले मिलेर गरेको कारणले गर्दाखेरि हामीले त्यसको लेखाजोखा नै राखेको छैन।
हजुर, ए हजुर, ए हजुर हजुर। अनि नाम्लोले दिनु खोजेको सन्देश पनि बताइदिनु न सर।
सन्देश चाहिँ यसको के भने हामीले एउटा त्यो एउटा भरियाको जिन्दगीमा चाहिँ उसको लाइफमा के कस्तो उतार चढावहरू हुन्छ भने उसको जीवनी चाहिँ देखाउन खोजेको छौँ हामीले।
हजुर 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 हजुर, एकदम एकदम हुन्छ सर। हस्, धन्यवाद हजुरलाई। हस्, पक्कै पनि दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्थ्यो क्याप्टेन पुर्ण बहादुर लिम्बू साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ निर्माता पनि हुनुहुन्थ्यो।
Thank you हजुर।
हजुर, यो चाहिँ कस्तो छ भने हजुर, अब यो तपाईँको चैनपुर नगरपालिका को वार्ड नम्बर 9 जुन खामलिङ भन्ने ठाउँ हो, त्यो ठाउँ चाहिँ तपाईँको समग्र रूपमा प्रायः चाहिँ तपाईँको सबै तामाङ जातिको बासी बसेका छन्। र त्यो ठाउँ चाहिँ तपाईँको एकदम यो विकासको रूपमा हेर्ने भने थोरै तल परेको छ। जातिले गर्दा पनि होला सायद, अब त्यहाँको नगरपालिका पनि त्यति साह्रो उ नगरेको कारणले गर्दा होला। र अहिले हामीले किन त्यसलाई हामीले फोकस गरेका छौँ भने त्यहाँनिर तपाईँको खानेपानीको व्यवस्था छैन। स्टिल पानी पिल्ला खोलादेखि बोकेर माथि ल्याउँछन् र खानेपानीको व्यवस्था र तपाईँको सिँचाइको लागि पनि तपाईँको खेतीयोग्य जमिनहरू छन्, तर पानी नभएको कारणले गर्दाखेरि त्यो ठाउँ चाहिँ उर्वरा हुन सकेका छैन। हामीले एउटा सिँचाइको लागि पनि यो जति पनि उठेको रकम चाहिँ त्यहाँनिर इन्भेस्ट गर्ने, त्यहाँको बासीलाई भन्ने चाहिँ।
यो व्यापारिक प्रायोजन होइन, क्याप्टेन पुर्ण लिम्बू र हाम्रो प्रेम लिम्बू दुईजनाको चाहिँ एउटा भिजन हो यो।
हजुर हजुर
र त्यो समुदायलाई यहाँहरूले चाहिँ च्यारिटीबाट उठेको रकमबाट पानी खुवाउने योजना होइन।
हजुर हजुर, यो कमर्सियल मुभी चाहिँ होइन हजुर। हजुर, Thank you हजुर।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, thank you sir.
आदरणीय व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू, चलचित्रकर्मीहरू, मिडियाकर्मीहरू लगायत विभिन्न ठाउँबाट भ्रमणको निम्ति आउनुभएका आदरणीय व्यक्तित्वहरू, पर्यटकज्यूहरू, विशेष कोसेली विशेष कार्यक्रम लिएर यस ठाउँमा उपस्थित भएका छौँ। नाम्लो, सबैले चिनेको नाम, सुनेको नाम अनि भोगेको नाम चलचित्र नाम्लोको यो चर्चा, कुराकानी अनि विशेष गरेर पोस्टर रिलिज सँगसँगै यो फिल्म नाम्लोको ट्रेलर रिलिजमा छौँ हामी। पुर्ण लिम्बू यो नाम श्रम संस्कृति पार्कमा लिन साथ सबैले चिन्ने नाम, अनि यो पार्कमा मात्र होइन, नेपाल धरान सङ्खुवासभा त्यो सँगसँगै अब ठुलो पर्दाका लागि नाम्लो चलचित्र लिएर पुर्ण लिम्बू सर एकपटक हाम्रो बिचमा यो कुरालाई आज एउटा होटलको हलभित्र होइन, एउटा एसी रुमभित्र होइन, तर एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण श्रम संस्कृति पार्कमा चाहिँ यो नाम्लोको विषयमा चर्चा गरौँ, नाम्लो यही श्रमसँग सम्बन्धित छ भन्ने हिसाबले उहाँले आफ्नो चलचित्र नाम्लोको ट्रेलर रिलिज गर्दै हुनुहुन्छ। आज यो कार्यक्रम एकदमै हामी आर्काले सम्पन्न गर्ने भन्ने कुराले यहाँ उपस्थित भएका छौँ। थुप्रै चलचित्र कर्मीहरू लगभग 3:30 बजेदेखि नै उपस्थित हुनुहुन्छ, मिडियाकर्मीहरू अघिदेखि नै उपस्थित हुनुहुन्छ। यसकारण पनि यो समयको पाबन्दीलाई ध्यानमा राख्दै अब त्यो प्रतीक्षाको घडी समाप्त भएको छ। म धेरैजनालाई चासोको कुरा थियो, नाम्लो भन्ने एउटा चलचित्र छ, जुन चलचित्रको ट्रेलर हामी हेर्नेछौँ आज। सँगसँगै चलचित्रको विषयमा पनि हामी आज सुन्नेछौँ। चलचित्रका सम्पूर्ण कलाकारहरूको उपस्थिति छ, लेखकको, निर्देशकको, सम्पूर्ण महानुभावहरूको। म यहाँ सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई अलिकति यहाँहरू भएको ठाउँमा अलिकति यथास्थानमै भए पनि व्यवस्थित भएर उभिदिनका लागि अथवा सिट छ भने बसिदिनका लागि हार्दिक अपिल गर्दछु। कार्यक्रम छोटो छ, पर्खाइ मात्रै लामो हो। छोटो समयमा हामी यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। पूर्ण सरको मैले कुरा गरिसकेको छु अगाडि नै, हामी धेरै औपचारिकमा जाँदैनौँ भन्ने कुरा छ, किनकि सबैजना यहाँ आफ्नै काम लिएर अथवा घुम्नका निम्ति, हाम्रो आदरणीय मेयर साहबलाई भेट्नका निम्ति, हेर्नका निम्ति अनि सबै सानो सानो केही न केही काम लिएर आउनु भएको छ। यो हिसाबमा हामीले बोलाएका पाहुनाहरू 3:30 बजे नै उपस्थित हुनुभएको छ। उहाँलाई धेरै नकुराउँ भन्ने हिसाबले कार्यक्रम छोटो मिठो हुनुपर्छ भन्ने कुरा फिल्मका निर्देशक सँगसँगै हाम्रो पूर्ण सर फिल्मका प्रस्तुतकर्ताको पनि यो अवधारणा हो। त्यही अनुसार हामी अगाडि बढ्छौँ र म विशेष गरेर यसलाई औपचारिकता त दिन्छु। म यो फिल्मको प्रस्तुतकर्ता, कलाकार, निर्माता आदरणीय पुर्ण लिम्बू सरलाई म सभापतिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। पूर्ण सरको लागि ताली बजाइदिनु होला। हाम्रो आदरणीय व्यक्तित्व, यो ताली कमै होला, यो जतिजना हुनुहुन्छ पूर्ण सरको नाम सुन्दै हुनुहुन्छ भने जोरदार तालीले स्वागत गरिदिनु होला। र म अतिथि आसन ग्रहणका निम्ति आज यो हाम्रो नाम्लो फिल्मको ट्रेलर रिलिज र पोस्टर सार्वजनिक कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङ सरलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले प्रमुख अतिथिलाई हामी स्वागत गर्नेछौँ। र थुप्रै अग्रज व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको छ। आज हामी सम्पूर्ण चलचित्र कर्मीहरू विभिन्न ठाउँबाट व्यस्तताका बावजुद हुनुहुन्छ, तर हाम्रो सेड्युल यस्तो छ कि नाम्लो चलचित्रसँग सम्बन्धित कलाकारहरूलाई हामी प्रस्तुत गर्दैछौँ सुरुमा। यसकारणले सबैको नाम लिँदै जाँदाखेरि यहाँ धेरै लामो लिस्ट जानेछ र सुरुमा म यो फिल्मको टिमलाई प्रस्तुत गर्छु। हामी गोलो भएर बसेछौँ होइन, कता फर्किने भन्ने कन्फ्युज छैन हामीमा। म प्रस्तुत गर्छु, तपाईँहरू फटाफट अगाडि आइदिनु होला। हाम्रो यो फिल्म नाम्लोको टिमलाई म अगाडि प्रस्तुत गर्दैछु। हाम्रो भाइहरू यतापट्टि आइदिनुहोस् है।
टिम आइदिनु सर।
म नाम लिँदैछु। म लिड एक्टर, प्रोड्युसर, प्रस्तुतकर्ता पुर्ण लिम्बू सर, अश्विन भाइ यता आइदिनुहोस् हाम्रो आर्टिस्टहरूको है। त्यसै गरेर अर्को लिड एक्ट्रेस शान्ति पाखरिन, हजुर यतापट्टि शान्ति पाखरिन। सपोर्टिङ एक्टर निर्माता मदन राई, मदन सर। यसै गरी एक्टर सुभाष तामाङ। सबैको हातमा मोबाइल छ, ताली बजाउँदा झर्ला, त्यही पनि खाली हुनेहरूले बजाइदिनु होला, म हार्दिक अपिल गर्दछु। यसै गरी म अर्का कलाकार होमनारायण सापकोटा, होमनारायण सर हुनुहुन्न।
उहाँ हुनुहुन्न होला सर,
यसै गरी अर्को कलाकार स्मृति गुरुङ हुनुहुन्न।
उहाँ पनि हुनुहुन्न सर।
ओके, अर्को कलाकार विमला राई हुनुहुन्छ भने आइदिनुहोस् अगाडि। चाइल्ड एक्टर श्रेष्ठ मात्रै भनिएको छ,
उहाँ हाम्रो आउनु भएको छैन, जस बाल कलाकार हुनुहुन्छ।
आउनु भएको छैन। ओके, अर्का कलाकार गेस्ट एक्टरको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय सर समाजसेवी, हाम्रो आदरणीय व्यक्तित्व प्रेम सञ्जय लिम्बू सर। प्रेम सर अघि आउनु भएको छ, 3:30 बजे नै लगभग। प्रेम सर स्वागत छ यहाँलाई। अनि फिल्मको अर्को गेस्ट एक्टरको रूपमा विमला खजुम हुनुहुन्छ, उहाँ पनि हुनुहुन्न भन्ने मलाई लागेको छ।
उहाँ आउनु भएको
अब यो नाम्लोका लेखक हुनुहुन्छ आदरणीय मामा सबैले चिन्ने कोशी भिजन, जसले पूर्वमा एउटा चलचित्रको एउटा इतिहास कोर्नु भएको छ हरेक क्षेत्रमा। आदरणीय मामा लाखमा नियोजन मामा कता हुनुहुन्छ, अगाडि आइदिनुहोस्। अब थुप्रै फिल्ममा जातीय भाषा अनि विभिन्न चलचित्रमा सम्पादकको काम गरिराख्नु भएको हाम्रो आदरणीय हेमन्त तामाङले यो फिल्मबाट निर्देशकमा डेब्यू गर्दै हुनुहुन्छ। हेमन्त तामाङज्यू स्वागत गरौँ, ताली बजाउनेछौँ। यसै गरेर म यो फिल्मका सम्पूर्ण सिनेमेटोग्राफीको रूपमा डिओपी चिफ सुमन तामाङ, म स्वागत गर्छु। सुमन सर कता हुनुहुन्छ? यसै गरी एसिस्टेन्ट क्यामेरा पर्सन हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। उहाँहरू नै हो नाम्लो चलचित्रका सम्पूर्ण टिम। मैले कसैको नाम पक्कै पनि छुट्याएको छैन होला र उहाँहरूलाई एकचोटि जोरदार ताली बजाउँ। त्यस पछाडि उहाँलाई यथास्थानमा नै म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धन्यवाद। उहाँहरूलाई हामी एकैछिन अहिले भिजुअलमा हेर्नेछौँ। पूर्ण सर, लाखमान सर, मामा सम्पूर्ण यहाँहरू आसन ग्रहण गरिदिनु होला। यथा जानुपर्ने उभिनुपर्ने ठाउँ यता हो। कृपया गरिकन म आदरणीय व्यक्तित्वहरू यतापट्टि गइदिनको लागि हार्दिक अनुरोध गर्दछु। म कृपया गरिकन सम्पूर्ण नाम्लो चलचित्रको ट्रेलर रिलिज गर्छौँ। त्यस पछाडि निर्माण टिमकोबाट केही कुरा सुन्नेछौँ र प्रमुख अतिथिबाट केही कुरा शुभकामनाका कुराहरू सुनेर हाम्रो यो कार्यक्रम लगभग आज समाप्त हुनेछ। थोरै तर एकदमै मिठो कार्यक्रम हो र म च्यानलमा प्रस्तुत हुनेछ र हाम्रो बिचमा धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईको उपस्थिति रहेको छ। म उहाँलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खदाद्वारा स्वागत सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ट्रेलरभन्दा हामी अगाडि चाहिँ हाम्रो यो चलचित्र नाम्लोको पोस्टरलाई सार्वजनिक गर्नेछौँ। टेक्निकली मिलाउँदै गर्नुहोला यहाँले। र म प्रमुख अतिथि र फिल्मका प्रस्तुतकर्ता लगायत अतिथिज्यूहरूलाई यो ट्रेलर हामी लन्च हुनुभन्दा अगाडि यो पोस्टर छ, यो पोस्टरलाई हामी सार्वजनिक गर्नेछौँ पूर्ण सर। र प्रमुख अतिथिज्यूलाई म हार्दिक अपिल गर्दछु, यहाँ रेडी गरेको छ दुईवटा पोस्टर, यहाँले यो टेप खोलेर सार्वजनिक गरिदिनुहुनेछ नाम्लोको चलचित्र नाम्लोको पोस्टर। हामी खाली हात उनीहरूले ताली बजाउनेछौँ। सुरुमा यो पोस्टर सार्वजनिक हुँदैछ। ओके, नेक्स्ट अर्को पनि हामी सार्वजनिक गर्नेछौँ नाम्लो। ताली कम किन भयो भने हामी सबैको हातमा मोबाइल छ, मोबाइल नधरोस्, हो चाहिँ गर्न सक्छ है मोबाइल खिच्दै भयो भने। नाम्लो। ओके, कस्तो राम्रो पोस्टर, ठ्याक्कै बाँच्ने भन्ने कुरा हामी एकैछिनमा हेर्नेछौँ। यो साइडको लाइट अफ गरिदिनुहोस्। अब यो नाम्लोको ट्रेलर हेरौँ, त्यस पछाडि यहाँ राम्ररी हेर्न नपाए पनि हामी घरमा कोशी भिजनको युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ।
उकाली जन्मौ भारी है बोकी बिसाउला हजुर सतलमा बिसाउला हजुर सतलमा।
विचार त तिम्रो राम्रै हो, भारी बोकेको पैसाले हप्नु मात्रै गाह्रो भएको छ, पढाएर तिमीले।
म त खाँदिनँ दाइ। ए यो पो रहेछ कारण, बल्ल थाहा भयो। सन्तानको लागि भारी है बोक्दै पुग्ने पो हो कि माटोमा हौ पुग्ने पो हो कि।
मोटर आउने बाटो खन्ने हल्ला सुन्दैछु सुक्रेको बाउ, भारी बोकेर खाने बनेको नै हराउने भयो त।
सोल्टिनी जाँड त तपाईँ जस्तै कति मिठो हौ, आँटै हरार भइरहेको थियो, शीतल भयो।
के गर्नु, दुध दिने गाईको लाती सार्नै पर्यो, नत्र भरे छेउ पर्न दिने होइन।
गीत लाउँछौँ, गीत सुन्छौँ।
अब गीत है।
कति राम्रो। पुर्ण सरको लागि एकदम जोरदार ताली। यो अन्तिममा पक्कै पनि बज्छ, मेयर साहबले भन्नुभएको छ। हामी यो औपचारिक कार्यक्रम सकौँ त्यसरी हेर्दै म फिल्मको हामीले अगाडि हेऱ्यौँ, ट्रेलर छोटो थियो, ट्रेलर छोटै हुन्छ। अब यसको पूर्ण रूपमा तपाईँले घरमा हेर्न सक्नुहुन्छ, कोशी भिजनको युट्युब च्यानल सर्च गरेर हेर्नुहोला। बाँकी फिल्म चल्ने कुराहरू कहिले के गर्ने हो पुर्ण सरले भन्नुहोला एकैछिनमा। अहिलेलाई चाहिँ यो फिल्मको लेखक हाम्रो आदरणीय व्यक्तित्व पूर्वको शान हो उहाँ चलचित्रका लागि नेपाल सरकारबाट पनि थुप्रै पुरस्कारबाट सम्मानित हुने हाम्रो आदरणीय, हामी सबैजना मामा भन्छौँ, आदरणीय लाखमान योन्जन, जसले यो नाम्लो लेख्नुभयो। छोटो रूपमा नाम्लोको विषयमा बताइदिनको निम्ति यो समयमा आदरणीय लाखमान योन्जन मामालाई यो दिँदछु र हामी जोरदार तालीले स्वागत गर्नेछौँ मामालाई।
आजको यस कार्यक्रमका सभापति, हाम्रो यस नाम्लो चलचित्रका प्रड्युसर तथा कलाकार पुर्ण प्रसाद लिम्बुज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिका मेयरज्यू लगायत सम्पूर्ण हाम्रा मिडियाकर्मी र चलचित्रकर्मी सम्पूर्ण आजका जुन यो चलचित्रको ट्रेलर हेर्न आउनुहुने दर्शक लगायत मेरा सम्पूर्ण कलाकारज्यूहरू, यो नाम्लो चलचित्र किन नाम्लो लेखियो भन्ने बारेमा पनि अलिकति हामीले रिसर्च गऱ्यौँ। विशेष गरेर हामीले यो चलचित्र निर्माण गर्ने क्रममा हामीले जुन खामलिङ भन्ने एउटा जुन यो चलचित्रको चाहिँ विशेष कथा चाहिँ यो हाम्रो चैनपुरको खामलिङ भन्ने गाउँमा धेरै त्यहाँको बसोबास गर्ने तामाङ समुदाय लगायत सबै समुदायहरूले आजभन्दा लगभग 35-36 वर्ष अगाडि त्यहाँ सबैको जीविका चाहिँ भारी बोकेर एउटा भरिया भएर भरियाको काम गरेर जीविका उपार्जन गर्नुहुने त्यहाँका सबै बसोबास गर्ने आज खामलिङको मात्र नभएर भोजपुरमा विभिन्न क्षेत्रमा बस्ने 35-36 साल जब जुन यो यातायातको सुविधा नहुँदाखेरि विभिन्न भारी बोकेर सामानहरू ओहोर दोहोर गर्ने चलन थिएछ। त्यसैले नै विशेष गरेर टार्गेट गरेर यो चलचित्र लेखनको शैलीमा मैले गरेँ र यसैलाई मैले यो चलचित्रमा लेख्ने क्रममा यसको रिसर्चहरू गरेँ र जुन यो अक्कारे भिर जुन भोजपुरको बाटोमा त्यसलाई पनि निकै कठिनाइको ढङ्गले पनि हामीले यो छायाङ्कनको क्रमहरू गऱ्यौँ र यो चलचित्र अब निकट अब छिटै नै र हामी विशेष गरेर यो चलचित्र चाहिँ हामी पहाडी भेग हाम्रो चैनपुरबाटै नै हामी प्रदर्शनको सुरुवात गर्नेछौँ र यो चलचित्र यहाँहरूको मास अब हामी लगभग लगभग 2 महिनाभित्रमा हामी सार्वजनिक गर्दैछौँ र यहाँहरूले अझ मैले यसलाई खार्नुपर्ने अब भावी लेखनको शैलीमा मैले अझ सल्लाह सुझाव यहाँहरूको अपेक्षा गर्दै अब सानो कुरा म यहीँ अन्त्य गर्छु। हवस् त, हस् फ्याफुल्ला, म लाखमणि योन्जन। हवस्।
फिल्म किन निर्माण गरियो भन्ने कुरा अनि यो फिल्म को कथा सार के हो, कसरी निर्माण भएर अब कहाँ कहाँ रिलिज गर्ने, के का लागि रिलिज गर्ने भन्ने कुराहरूको विषयमा यो फिल्मका मुख्य कलाकार प्रस्तुतकर्ता आदरणीय पुर्ण लिम्बू सरलाई म यो समय दिँदछु। उहाँले फिल्मको विषयमा भन्नुहुनेछ र यो ताली बजाएर सरलाई हामी स्वागत गर्नेछौँ। पुर्ण sir.
Thank you Vinay sir. आजको हाम्रो प्रमुख अतिथि हाम्रो मेयर साहब लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला त यहाँहरू यहाँ आज उपस्थित भइदिनु भयो यति टाढो र यसको लागि मुरीमुरी धन्यवाद छ। र म एकदम छोटकरीमा भन्न चाहन्छु यो फिल्मको विषयमा। विशेष गरी यो फिल्म यो कमर्सियल फिल्म होइन, कमर्सियल मुभी होइन, यो एउटा पर्पोजको लागि बनाइएको मुभी हो। यो चाहिँ विशेष गरेर च्यारिटीको लागि बनाएको मुभी हो र अघि कसको लागि के को लागि भन्ने कुरा अलिकति हाम्रो स्क्रिप्ट राइटर सरले छुवाउनु भयो यो कुरो। यो चाहिँ विशेष गरेर म जन्मेको ठाउँ सङ्खुवासभा जिल्लाको चैनपुरमा म जन्मेको हो र मेरै छिमेकी वडा जुन चाहिँ खामलिङ भन्ने गाउँ छ, त्यहाँ चाहिँ विशेष गरेर त्यो धेरै पहिलादेखि नै त्यहाँको जनजीवन अथवा त्यहाँको कम्युनिटीले चाहिँ यो भारी बोकेर नै विशेष गरेर उहाँहरूको जीविका चलाउनुहुन्थ्यो र अहिले जब मोटरको बाटो पुग्यो तब मात्र अहिले अलिकति त्यो कम्युनिटीमा चेन्ज भएको छ र त्यो कम्युनिटीलाई हेल्प गर्नुको लागि विशेष गरेर उहाँहरूको खानेपानीको लागि, स्कुलको लागि र अरू बेसिक निड्सहरूको लागि हामीले यो फिल्मलाई चाहिँ एउटा हाम्रो के भनौँ एउटा एपिल गर्ने एउटा माध्यम मात्रै बनाएको हो र यसलाई चाहिँ यो पक्कै पनि हाम्रो कमर्सियल मुभी बाहिर बजारमा चल्ने मुभी होइन, यो चाहिँ हामी स्पेसल ठाउँहरूमा मात्रै देखाउँछौँ र विशेष यसलाई चाहिँ हामी पूर्वी क्षेत्र र हामी युकेमा फोकस गर्छौँ र यसको प्रपोज भनेको चाहिँ यसबाट हामीले जति पनि डोनेसन उठाउँछौँ त्यो डोनेसन चाहिँ हामीले मेबी खामलिङ मात्रै नहोला, अरू पनि ग्रामीण क्षेत्रमा जहाँ जहाँ निड छ त्यो ठाउँमा गएर हामीले त्यो उठेको रकमले चाहिँ हेल्प गर्छौँ र यसको मेन पर्पज चाहिँ त्यही हो। त्यसले गर्दाखेरि यहाँलाई म यो एपिल गर्न चाहन्छु कि यो मुभी चाहिँ हामीले मनोरञ्जन त छँदैछ तर यसको पर्पजलाई सम्झेर यहाँले चाहिँ भविष्यमा हेरिदिनु होला, आइदिनु होला भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र यसको लागि म यही मञ्चबाट हाम्रो प्रेम सरलाई अलिकति म यहाँ इन्भाइट गर्न चाहेँ, यसलाई टु the short बनाउनुको लागि। उहाँ चाहिँ सङ्खुवासभाबाट आउनु भएको छ। मेन यसको रिसर्च गर्ने अनि यो यसलाई एउटा हामीले थिममा ल्याएको चाहिँ उहाँको मद्दतबाट पनि हो। हाम्रो सर चाहिँ गोर्खा पिस फाउन्डेसनको ट्रस्टी पनि हुनुहुन्छ अनि युवा नेता पनि हुनुहुन्छ सर चाहिँ सङ्खुवासभाको, अनि एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ। अलिकति मोर एड गरिदिनुहोस् यस विषयमा, त्यसपछि हामी छोट्याउँछौँ यो कुरा। Thank you.
धन्यवाद पूर्ण सरलाई। उपस्थित आजको प्रमुख अतिथि मेयर साहब र सम्पूर्ण कोशी भिजनका टिम र कलाकार साथीहरू, उपस्थित यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रेम सञ्जय लिम्बुको तर्फबाट सेवा र नमस्कार। विशेष सबै कुरो अघि नै भनिसक्नु भएको छ हाम्रो पूर्ण सर र हाम्रो लक्ष्मण योन्जन सरले भनिसक्नु भएको छ। यो चाहिँ तपाईँको हामीले इन्टायरली यो कमर्सियल नभएर निड्सको लागि हो भनेर हामीले यसलाई फिल्म तयार पारेको छ, जुन चाहिँ नाम्लोको विषयमा। खामलिङ चाहिँ तपाईँको कस्तो ठाउँ भने चैनपुर नगरपालिकाको वार्ड नम्बर 9 मा पर्छ, जुन समुदाय चाहिँ तपाईँको तामाङ बस्ती बेसी भएको ठाउँ हो। जम्मा जम्मी तपाईँको पपुलेसन एबाउट 3100 जना चाहिँ त्यहाँनिर बस्नुहुन्छ र तपाईँको 703 घर छ। त्यो गाउँ चाहिँ तपाईँको यस्तो छ कि पानीको आवश्यकता धेरै छ र पानी अझै पनि तपाईँको पिल्लुवा खोला भन्ने एउटा खोला छ, त्यहाँदेखि बोकेर उहाँहरू पिउनुहुन्छ। र हामीले यसलाई मेन फोकस गरेर हामीले उहाँहरूलाई सहज वातावरण बनाउनको लागि खाने पानीको व्यवस्था र सिँचाइको लागि हामीले सहयोग गर्ने भनेर यो फिल्ममा जति पनि उठेको डोनेसन हुन्छ त्यसलाई त्यहाँ युटिलाइज गर्ने र उहाँहरूलाई सुविधा दिलाउने भन्ने एउटा हाम्रो मेन एम हो। अरू कुरो चाहिँ अब तपाईँको वास्तविक त्यो कथा चाहिँ तपाईँको यो खामलिङको भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको डकुमेन्ट्री टाइपको पनि हो, फिल्म टाइपको पनि अघि पूर्ण सरले भनिसक्नु भएको छ। यो चाहिँ वास्तविक जीवनमा आधारित, त्यो बस्तीको वास्तविक जीवनमा आधारित फिल्म बनाइएको छ र सुटिङ चाहिँ प्रायः मेरो गाउँमा भएको छ है। सुटिङ चाहिँ मेरो गाउँ नुन्डाकी भन्ने ठाउँ, चैनपुर नगरपालिका 1 नुन्डाकीमा करिब करिब 5 दिन जस्तो बसेर हामीले यो फिल्मलाई सम्पन्न गरेका छौँ र अरू चाहिँ तपाईँको सायद यतातिर पनि भएको छ। यति भन्नु चाहे भन्दै तपाईँहरूसँग म बिदा हुन मागेँ। नमस्ते, शिवाय।
भर्खरै मात्रै हामीलाई हाम्रो बिचमा आउनुभएका हाम्रो आदरणीय लेखक निर्देशक कलाकार प्रकाश सुब्बा दाईलाई म देख्दैछु। म स्वागत सम्मान गर्न चाहन्छु र पछिल्लो समयमा पूर्वमै रहेर एकदमै व्यस्त रहनुभएका हाम्रो द्वन्द्व निर्देशक मिलनजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यहाँलाई हामी स्वागत गर्छौँ नाम्लोको टिमबाट र प्रकाश दाई यहाँलाई धेरै धन्यवाद यो कार्यक्रममा उपस्थिति जनाउनु भएको लागि। मिलनजी पनि मैले कहीँ देख्दै थिएँ, उहाँलाई पनि स्वागत सम्मान। अब ढिला नगरिकन प्रमुख अतिथिबाट नाम्लोको शुभकामना को मन्तव्य हामी सुन्नेछौँ। नाम्लोका लागि सबैजना हामी पक्कै पनि धैर्य भएर सुन्नेछौँ। नाम्लो चलचित्रको विषयमा त हामीले निर्माण टिमबाट सुनिसकेका छौँ। अब प्रमुख अतिथि, आजका हाम्रो प्रमुख अतिथि आदरणीय नगर प्रमुख हर्कराज राई हर्क साम्पाङजीलाई यो समय।
ल धन्यवाद। एकछिनमा नाच्नु पर्छ, कतिखेर यो सकेर नाच्नु भइरहेछ होइन? तपाईँलाई त्यस्तो लागेको छ कि छैन त्यतातिर? छ? हो, ल सबैले 2 मिनट सुन्नु है। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो पूर्ण सर लगायत सबैजना, सबैको नाम मलाई कन्ठ भएन, अघि यहाँ अघिल्तिर आएर चाहिँ आफ्नो परिचय दिनुभएको छ। उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई, सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई। सुन्नु है 2 मिनट। नाम्लो भनेको चाहिँ वास्तवमा के हो भन्दा नाम्लो भनेको चाहिँ यो यसलाई चाहिँ नाम्लो भन्छ होइन। अब नयाँ पुस्तालाई थाहा छैन होला, डोको होइन, ढाकहरूमा चाहिँ यो थाप्लोमा एउटा एक खालको बाटेर चोयाको पनि हुन्छ, सनपाटको डोरीहरूको पनि बनाइन्छ, त्यसलाई चाहिँ नाम्लो भन्छ पनि भन्नुपर्छ होला। अनि यस्तो भित्र हुन्छ होइन, अन्त मेरो पनि अलिकति धेरै नाम जस्तो भइसकेको छ, काट्नु भनेपछि यहाँ चाहिँ थाप्लो भन्छ। त्यो नाम्लो बोक्दा बोक्दा थाप्लोको केस पनि सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो अहिले त झर्दैन। यो बडो राम्रो, यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँले, नाम्लो थाप्लो है। यो नाम्लो भनेको के होला भन्दा यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्न सकिन्छ। नाम्लो भनेको वास्तवमा जिम्मेवारी हो है। नाम्लो भनेको वास्तवमा एउटा इतिहास हो। नाम्लो र थाप्लो यो दुईटा कुरा अन्तर सम्बन्धित कुराहरू हुन्, नङ र मासु जस्तो। त्यो नाम्लो र थाप्लो, नाम्लोले थाप्लो खियाई खियाई हाम्रो बाजे पुर्खाले हामीले पालेको। म यो श्रम संस्कृति पार्कमा धेरैचोटि चाहिँ नि आएर मैले भनिसकेको छु, हाम्रो बाजे हुनुहुन्थ्यो र हाम्रो बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोराछोरी छ होइन, छोरा नाति। फेरि छोरीको चाहिँ के हो भनेर नभन्नु होला, एउटा जस्ट इक्जाम्पल मैले त्यसरी लिएको। हाम्रो बाउ बाजेले कसरी हामीलाई पाल्नु हो होइन भन्ने कुराको इतिहास यो नाम्लो फिल्मले देखाउन खोजेको भन्ने मैले चाहिँ बुझेको छु। यो कमर्सियल होइन, यो चाहिँ एउटा डकुमेन्ट्री जस्तो हो भनेर चाहिँ हाम्रो पूर्ण सर लगायत चाहिँ त्यो होइन स्टोरी राइटरहरूले भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले त्यही बुझेको छु, this is kind of a history that must be documented for the coming generation. English मिल्यो? वर्ल्ड क्लास बोल्छु नि म बोल्नु त। धरान उपमहानगरपालिकाको मेयरले यति इङ्ग्लिस बोलेन भने त फेरि हेपिहाल्छ क्या होइन। कतिले चाहिँ खालि स्वर स्वर छ, यसै चाहिँ जङ्गली मेयर भन्छ होला, होइन त्यो फेरि अर्को साँप समथिङ एल्स है। So this the history that must be documented for the coming generations है। हाम्रो आउँदो पुस्ताले हेर्नु पर्यो, मेरो बाउ त लाउरे थियो अथवा मेरो बाउ त यो टिचर हुनुहुन्थ्यो अथवा यस्तो पेसा गर्नुहुन्थ्यो, तर बाजे चाहिँ के हुनु गर्नुहुन्थ्यो त, बराजुले के गर्नुहुन्थ्यो त भन्दाखेरि हामी बराजुसम्म पुग्यौँ भने पक्कै पनि त्यो नाम्लो र थाप्लोको कहानी आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ यो फिल्मले बुझाउन खोजेको कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। हाम्रो बाजे पुर्खाले कति दुःख गर्नुभयो, that must not be forgotten है। सुन्नु है यता, म अलिक त्यस्तै त्यस्तै छु, के गर्ने है, सबैले सुन्नुपर्छ जस्तो लाग्छ कि त धन्यवाद भनेर म गइहाल्छु, फेरि साह्रै बोर भयो भने, बोर भयो भन्नु होला, गइ पनि हाल्छु। सुन्नुहोस् है, सबैले याद गर्नुपर्छ हाम्रो हिस्ट्री, हाम्रो बाजे पुर्खाले कति दुःख गर्यो। मैले अस्ति पनि भने दुई तिनचोटि, हाम्रो बाजे पुर्खाले जति दुःख गर्नुभयो हामीले त केही गरेकै छैन। यसो विचार गर्नु त तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु कस्तो होला? ढुङ्गा फुटाएर खेतबारीको गर गर बिराउनु भएको छ।
न त्यतिखेर ट्र्याक्टर थियो, न त्यतिखेर डोजर थियो, न त्यतिखेर केही मेसिन थियो। हातैले एक हल गोरु पालेर कति दुःख चाहिँ गर्नुभयो होला त। अहिले हामीले त्यत्रो दुःख गरेका छौँ? छैन, केही छँदै छैन। फुको फालो बसिन्छ, गरिन्छ है। सुगरको पोका, सुगरको पोका किन भयो भन्दाखेरि भोकै नलाई खाएको छ, खाएको छ है। भोक भनेको के हो, प्यास भनेको के हो, तिर्खा भनेको के हो, पसिना कसरी बग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बाजे पुर्खालाई थाहा। त्यस्तै एउटा चाहिँ नि यो जुन अहिले देख्दै हुनुहुन्छ फाटेको लुगा लाएर त्यहाँका चाहिँ नि पात्रहरूले है कति दिनको अकरे भिरमा चाहिँ नुन र तेल बोकेर आफ्नो परिवार पालेको होला। त्यसैको तपाईँको चाहिँ एउटा ढाक्रेको जीवन कहानी छ यो नाम। हरेक मान्छे हामी यहाँ ढाक्रेका छोराछोरी हौँ, कोही मान्छेले फुइ नलाउँदा हुन्छ है। तपाईँले ढाकर बोक्नु भएन भने पनि तपाईँको बाउले त बोकेकै हो, तपाईँको बाउले बोकेन भने त बाजेले त बोकेकै हो, बाजेले नबोकेको भए पनि बराजुले त बोकेकै हो। बराजुमा पुगिसकेपछि हामी सबै ढाक्रेकै सन्तान हौँ। त्यसले गर्दाखेरि है यो नाम्लो भन्ने कहानी भनेको तपाईँ हाम्रै कहानी हो, मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो मुभी कहिले रिलिज हुन्छ हेरौँ है, अरूलाई पनि हेराउँ। हाम्रो पूर्ण सरको कुरा गर्दाखेरि उहाँ यता आउनुहोस् है, उहाँ अत्यन्तै हँसिलो है मान्छे, रिसाउनुहुन्न है। उहाँलाई मैले एरिया वेलफेयर सेन्टरको तपाईँको चाहिँ इन्चार्जको रूपमा मैले इलेक्टेड भइसकेपछि भेटेको हो। उहाँसँगको मेरो सम्बन्ध अत्यन्तै हार्दिक सम्बन्ध छ। उहाँ मार्फत फेरि उहाँ मात्रै चाहिँ होइन है, फेरि अन्यथा नमान्नु होला, उहाँको मात्रै नाम होइन, त्यो होइन। उहाँ मार्फत मैले चाहिँ थुप्रै अन्य लाउरे दाजुभाइहरूलाई भुपू गोर्खा होइन देखि लिएर सबैलाई मैले भेट्ने मौका पाएँ। सो एउटा पुलको रूपमा उहाँले काम गर्नुभएको छ। अहिले गोर्खा चौतारी यता पछाडि होइन, त्यो पनि इतिहास हो है। हाम्रो बाजे पुर्खाले कति साह्रो दुःख गरेको, म छक्क पर्छु। कहिले केस झरेर नाम्लो बोकेको बोकेको खेततिर आएको छ, माथि माथिदेखि तलसम्म, फेरि एउटा डाँडामा मात्रै हो र विचार पूर्वदेखि पश्चिमसम्म त्यस्तो तपाईँको काम गर्नु। लास्टमा गएर तपाईँको चाहिँ अब विभिन्न कुराहरू भयो है। मलाई जहाँसम्म लाग्छ लाउरेहरूले गर्दाखेरि अब पहिला अब लडाइँ भयो होइन, फेरि अन्यथा गाली आएको ठिक छ, म सत्य कुरा बोल्ने मान्छे आओस् सत्य। लडाइँ भइसकेपछि सन्धि भयो। त्यो सन्धिमा चाहिँ ब्रिटिसले के मागेछ कन्डिसनमा भन्दाखेरि म तिमीहरूको होइन मान्छेलाई चाहिँ सेनामा भर्ती गराउँछु भनेर सन्धि गरेर हाम्रो बाजे पुर्खालाई फेरि नाम्लोले हातभरि फोकै फोका भएको मान्छे फेरि बन्दुक बोकाउनु पठायो है। लडिहिँड्नु पर्ने, कतै रगत बगाउनु पर्ने, कतै पसिना बगाउनु पर्ने, दुःख नाथे कति हो कति त्यत्रो दुःख गरेका छौँ र हामी छैन। ती सम्पूर्ण तपाईँको चाहिँ दुःख हाम्रो बाजे पुर्खाले गरेर जुन अहिले हामीलाई यहाँनिर उभिन लायक बनाउनु भयो नि, त्यसको गाथा बोकेको, त्यसको इतिहास बोकेको गोर्खा चौतारी पछाडि बन्दैछ। त्यसको लागि पनि ताली बजाउनुपर्छ होला है। यो श्रम संस्कृति पार्क भनेको काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्कमा इतिहासहरू झल्किन्छ यहाँ है। हामीले वर्तमानमा गर्दै गरेको तपाईँको कामहरूको पनि झल्को झल्किन्छ। यतापट्टि पाइप बोक्दै गरेको, यहाँ गिटी कुट्दै गरेको, उतापट्टि सबै के वृक्ष रोप्दै गरेको, अहिले गर्दै गरेको हाम्रो सङ्घर्ष, साथै हाम्रा बाजे पुर्खाले चाहिँ उहिले गर्नुभएको सङ्घर्ष, सम्पूर्ण कुराको झलक है यो श्रम संस्कृति पार्कभित्र हुनेछ। यो भनेको अर्डिनरी पार्क होइन। हरेक मान्छे, यत्रो मान्छे यहाँ हेर्न किन आउँछ त भन्दाखेरि ढुङ्गा बोकी बोकी बनाएको पार्क हो नि त। त्यो पार्कमा त्यो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ, उहाँको चाहिँ कोअर्डिनेसनमा होइन, लिडरसिपमा बन्दै गरेको पार्क छ। त्यो पार्क पनि छिटै नै उद्घाटन हुनेछ। कमिङ टु the movie, फेरि एकचोटि होइन सबैजना हाम्रा चाहिँ कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै होइन सम्मान स्वरूप सबैले जोरदार ताली बजाउनु टाटा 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 पारेर होइन। त्यस्तो छ। हाम्रो धरान उपमहानगरपालिकामा जम्मा 20वटा वडा छन्, त्यसमा एकजना मात्रै वडा अध्यक्ष छ।
धनबहादुर राई यता आउनु नि यहाँ है। स्पष्टीकरण आयो भने लेख्नु होइन, लेख्नु के केहरू म थुप्रो लेख्छु, आइरहन्छ। हाम्रो धनबहादुरजी बोल्नु चाहिँ हुन्न अब होइन, तर दुःख गरिराख्नु भएको छ है। धेरै मैले भन्न चाहिनँ, उहाँलाई दुःख गरिराख्नु भएको छ, हामी सबैले देखिराखेका छौँ, हामी छौँ त्यहाँ, सबै कुरा भन्दिनँ अहिले होइन, अनेक प्रकार आउँछ त देख्दिनँ, त्यहाँ अरूलाई पनि यता बोलाउनु पर्छ है। ल ठिकै छ, केही छैन। र हामी सधैँभरि जुटिरहौँ है। हामी भनेको खालि तपाईँको चाहिँ एउटै मात्रै विधा जान्ने एउटै मात्रै कुरा होइन, हामी थुप्रै छौँ। म पनि अलिअलि सानो सानो गाएकै, उहाँ त एक्टरै हुनुहुन्छ होइन, उता खतरा डान्स गर्नुहुन्छ, अहिले एकछिन हेर्नु, अहिले एकछिन हेर्नु होइन। हामी कहाँ तपाईँको चाहिँ मेयर वडा अध्यक्ष मात्रै हो त, होइन नि होइन। खतरा गायक डान्सरहरू पनि हो, खेलाडी पनि हो। पास मिल्यो भने चाहिँ यहाँ हानिन्छ, छ्याप्पै गोल पनि भइहाल्छ। अस्ति चाहिँ तर हानेन, पासै दिएन क्या मलाई नगर प्रहरीले पनि। अब अरू बेला चाहिँ मान्ने गाँठे फुटबलमा त नमान्नु त कुरा भन्छु, के को पत्ताउँछ, खेल्न त नपत्ताउँछ नि त। बुढाले के हान्थ्यो भनेर होला नि, पासै नदिएर क्या, नत्र फेरि गोल पनि हानिन्छ। भन्नुको मतलब we are multi talented. Dharan is the city where multi talented people coexist है। हामी एकअर्कामा मिलेर बस्छौँ। थुप्रै कुराहरू छ धरान। धरान भनेको कलाकारको, गायकको, तपाईँको चाहिँ नि होइन खेलाडीको, अब राष्ट्रिय राजनीतिमा एउटा तर नभन्नु है त्यस्तो नेताको पनि सहर बन्दैछ धरान होइन कि होइन हौ? ए क्या कन्जुसाइ गरिरहेको, रमाइलो भइरहेको बेला भन्न चाहन्छु। धेरै लामो बोल्दिनँ है, 2 मिनट भयो, कता हो मेरो मोबाइल? ठिक छ। उहाँहरूको यो मेहनत जुन छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै मैले अघि भनिहालेँ होइन, यो एउटा इतिहास हो, यो इतिहासलाई संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ प्रस्तुत गरेर विश्वभर प्रदर्शन गर्नुपर्छ। म त भन्छु यसलाई सुपर डुपर हिट बनाएर होइन, यसलाई त अरू ल्याङ्ग्वेजहरूमा पनि इन्टरप्रेट गर्नुपर्छ र थुप्रै एउटा उसमा चाहिँ हाम्रो पुर्खाले कसरी दुःख गर्नुभएको भएको रहेछ, हामीलाई नुन तेल कसरी बोकाएर होइन बोकेर खुवाउनु भएको रहेछ र बचाउनु भएको रहेछ भन्ने कुरा संसारैभरि देखाउनुपर्छ। म चाहिँ त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै सबै जो जतिले यो श्रम संस्कृति पार्कलाई सहयोग गर्नुभएको छ, आर्थिक रूपमा श्रम दिएर श्रमदान गर्नुभएको छ होइन, विभिन्न खालका चाहिँ होइन काम गरेर चाहिँ सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो है, पाइप तान्न जाने दिन, तान्यो तान्यो भने उकालो निकै छ आज हेरेको होइन, यस्तो भित्ता जस्तो चाहिँ छैन, भित्ता जस्तो भए पो हुन्थ्यो जस्तो लाग्छ है मलाई घरिघरि, तर अलिकति अप्ठ्यारै छ है। भोलि पाइप तान्न आउने हो, सानो नानी त नआउने, तिनजना मात्रै आउने भन्यो त, पाइप तान्न आउने हो। ए त्यो फिल्म मात्रै हेरेर कहाँ हुन्छ फेरि, पछि त्यो फिल्ममै त्यो पाइप तान्दै गरेको पनि डकुमेन्ट्री बनाउँछ क्या हामी बुढो भएपछि। कुरा बुझ्नुभयो नि? अहिलेको तपाईँको काम भनेको फ्युचरमा हिस्ट्री बन्छ, त्यसको डकुमेन्ट्री बनाइनेछ। र भोलिको लागि आह्वान गर्दै र यो सम्पूर्ण चाहिँ नि यसको लागि धन्यवाद दिँदै हाम्रो पूर्ण सर लगायत उहाँको टिम होइन लगायत सबैजना यहाँनिर मैले मान्नुपर्ने मान्यजनहरू पनि हुनुहुन्छ, थुप्रैजना मभन्दा अग्रज, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय हो सबैको।
र अरू कार्यक्रमहरूमा प्रमुख अतिथिज्यूले बोलिसकेपछि समाप्त हुन्छ, तर यहाँ चलचित्रकर्मीको तर्फबाट एउटा छोटो शुभकामना हामी लिँदैछौँ। र यहाँलाई अर्को एउटा जानकारी पनि छ, हाम्रो आदरणीय दाई मिलन चामलिङ राई, मिलन चाम्सको निर्देशनमा बनेको र नेपाली फुटबलकी महिला फुटबलकी राष्ट्रिय टिमकी कप्तान गोलकिपर अन्जिला तुम्बापोको जीवनमा आधारित चलचित्र अन्जिलाको ट्रेलर आजबाट रिलिज भएको छ र यहाँले हेरिदिनु होला भन्ने दाइले सबैजनालाई सम्झिनु भएको छ। मिलन दाईको तर्फबाट र प्रेम कुमार श्रेष्ठ सरको तर्फबाट यहाँहरू सबैलाई अभिवादन भन्नुभएको छ र विशेष मेयर साहबलाई अभिवादन भनिदिनु भएको छ यो स्टेजबाट। र अर्को कुरा, यही 23 गते चाहिँ धरानमा अन्जिलाको ग्रान्ड प्रिमियर हुने भएको छ। यहाँहरू सबैजनालाई यो जानकारी र त्यो कार्यक्रममा पक्कै पनि यहाँलाई निम्तो हुनेछ। यो कुरा चाहिँ मैले मिलन दाईको थ्रु पूर्ण सरबाट थोरै अनुमति लिएर बोलेँ, माफ गर्नुहोला। र अब हामी एक मिनटको शुभकामना सन्देश लिन्छौँ धरान अनाम नाट्य समूह, जसले इतिहास बोकेको छ धरानको त्यो रङ्गमञ्चमा। हाम्रो आदरणीय दाई अध्यक्ष साथै कलाकार विजय सुब्बाजीबाट एक मिनटको हामी शुभकामना मन्तव्य लिनेछौँ। विजय दाई, यो समय हजुरलाई।
हाम्रो विनोद भाइ, एक्चुअली भन्यो भने आजको प्रमुख आकर्षक हाम्रो मेयर साहबले नगरको अभिभावकले बोलिसकेपछि यहाँ बोल्नु साह्रै आवश्यकता त म थिएन र चलचित्रको विषय भएको कारणले गर्दा उहाँले मलाई एक मिनट समय दिनुभएको छ, धन्यवाद। आज यस हाम्रो नाम्लो चलचित्रका पोस्टर र ट्रेलर उद्घाटनको लागि सभालाई सभापति गरिरहनु भएको हाम्रो पूर्ण सर र हाम्रो नगर प्रमुखज्यू र अन्य सम्पूर्ण हाम्रो चलचित्र प्रेमी तथा श्रमजीवी हाम्रो सम्पूर्ण हामी धारणीहरूलाई म यहाँ स्वागत गर्छु। र यस चलचित्र यसरी बनिएको छ भन्ने कुरो यहाँहरू सबै अवगत भइसकेको छ। चलचित्रको माध्यम, चलचित्र एक्चुअली भन्यो भने व्यवसायको रूपमा बनाइने चलचित्र हो। चलचित्र बन्नु नै व्यवसायको लागि हो, तर हाम्रो पूर्ण सरको छुट्टै यो धारणा छ कि चलचित्र व्यवसाय मात्र नभएर यो एउटा यस्तो माध्यम पनि हो जुन माध्यमको तर्फबाट हामीले विभिन्न हाम्रो लुकेको विषयहरूलाई हामीले सेवामूलक ढङ्गले पनि हामीले चलचित्रको लागि एउटा माध्यम बनाउन सक्छौँ। यो चलचित्रमा नै यसरी हामीले उठान गरिएको छ। जस्तै नाम्लो कति राम्रो नाम छ, यो विषयमा हाम्रो नगरपिता हाम्रो मेयर साहबले धेरै कुरो राखिसक्नु भएको छ। मैले पूर्ण सरलाई अघि कुरो कुरोमा एउटा कुरा भनेको थियौँ, हामी लौरेको सन्तान हौँ, हाम्रो बुवा लौरे, दाजु लौरे, बाजे लौरे, सबै लौरे भएको कारणले गर्दा उहाँले भनेको कुरोहरू मलाई स्मरण भएको छ कि जब नाम्लो नाम सुने मैले यो चलचित्र बन्दैछ भनेर मलाई त्यतिखेर फिल भएको थियो यो यस्तो विषय हो जुन कुरो मेरो बुवाहरूले सुनाउनुहुन्थ्यो पल्टनमा। गुरुजीले हाम्रो रिक्रुट हुँदाखेरि गुरुजीले सुनाउनुहुन्थ्यो अरे, तिमीहरू जहाँ जे जस्तो गरे पनि त्यो निधारको त्यो नाम्लोको नाम नबिर्सेका हो भन्थ्यो अरे। त्यो अस्तित्व पहिचान हामीले बिर्स्यौँ भने आज हामी यहाँ हुँदैनौँ र हामी यो यसरी हामी हाम्रो आफ्नो पहिचान पनि मेटिन्छ भन्ने कुरोहरू हाम्रो मेयर साहब नगरपिताले यो कुरो राखिसक्नु भएको छ भन्दै म हाम्रो चलचित्र कर्मीको तर्फबाट सम्पूर्ण हामी चलचित्र कर्मीको तर्फबाट नाम्लो चलचित्रलाई शुभकामना र यसरी नै हामीले व्यवसाय पैसा मात्रै कमाउने होइन कि एउटा जनचेतना पनि फैलाउन सक्नुपर्छ भन्दै म उहाँलाई यस चलचित्रको सम्पूर्ण टिमलाई र चलचित्रलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद।
यस चलचित्रका निर्माता कलाकार मदन बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म धेरै बोलिनँ। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण कलाकार साथीहरू, उपस्थित पत्रकार साथीहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा आइसकेको छ र हामी कुनै एउटा ख्यातिप्राप्त कलाकार होइनौँ। एउटा हाम्रो यो एउटा सानो प्रयास हो, यसलाई स्वीकारिदिनु होला, घटी कमी कमजोरी होला, सल्लाह सुझाव दिनुहोला र यो फिल्मलाई विशेष गरेर हेरेर साथ सपोर्ट दिनुहुन अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको अनुरोध गर्दछु। हस्त, धन्यवाद।
बग्ने सवाखोला परेर जाने यो चोला,